कुल क्षेत्रफल 134.3 वर्ग किलोमिटर रहेको नगरपालिकामा 42,368 जनसङ्ख्या रहेको छ। यस नगरपालिकामा कुल जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् करिब 55% भूमिहीन सुकुम्बासी रहेको अनुमान गरिएको छ। यद्यपि भूमिहीन सुकुम्बासी कति छन् भन्ने विवरण अहिलेसम्म नगरपालिकाले पनि तयार पार्न सकेको छैन।
म अब भर्खर भर्खरै आएको हो, त्यो विषयमा अब पहिलेको गाउँ विकास समितिहरूसँग हामीले कोअर्डिनेट गरेका छैनौँ, त्यस्तो डाटा अहिले हामीले लिएका छैनौँ। तर हाम्रो वार्षिक योजनामा सुकुम्बासीहरूको व्यवस्थापन गर्ने चाहिँ एजेन्डामा रहेको छ। अब हामी बिस्तारै त्यसको पहिले चाहिँ अब यकिन गर्छौँ।
भूमि, कृषि र किसान जहिले पनि राजनीतिक परिवर्तनको लागि मुख्य मुद्दा बने। किसानहरूकै बल तथा सहभागितामा परिवर्तन पनि सम्भव भए। विडम्बना यही मुद्दालाई भर्याङ बनाएर चुनाव जितेका आफूहरूको समस्यामा चिन्तित नदेखिएको भूमिहीन सुकुम्बासीको गुनासो छ।
छैन त्यस्तो अहिलेसम्म कोही नेताहरू अब आएर हामीलाई केही भनेको छैनन्। अब भोट त अब पहिलेदेखि नै हाल्दै आएको हो। अब अहिलेसम्म हामीले कसैले केही त्यस्तो खालको उहरू दिएको छैनन्। सुकुम्बासी समस्या अब यही हो, हामी अब आफै अपाङ्ग शरीर भएको कारणले गर्दा अब के अरे दिनदिनै अब आफ्नै बालबच्चा पाल्दै अब काम गर्दै एउटा मिसिनबाट काम गर्दै बालबच्चालाई काम गरेर खुवाउनु पर्ने स्थिति छ। अब एउटा भने जस्तो घर पनि बनाउन सकेका छैन।
र उहाँले पहिला भनेको थियो, म जितेँ भनेदेखि नम्बरी गराइदिन्छु भनेर भन्नुभएको थियो। अहिलेसम्म उहाँले केही गर्न सक्नु भएन र त्यसमा हामी चाहिँ अब किनभने खोजी तलासमा बसेका छौँ।
बेलाका नगरपालिकामा बढी सुकुम्बासी रहेको वडामध्ये 9 नम्बर वडा पनि एक हो। यस वडामा अनुमानित 600 परिवार भूमिहीन सुकुम्बासी रहेका छन्। अर्को रोचक पक्ष फेरि यही वडामा नगरपालिकाका वडाध्यक्ष प्रतिद्वन्द्वीमध्ये मतान्तरमा दोब्बर मतले विजयी भएका वडाध्यक्ष मोहन घिमिरे छन्। उनले निर्वाचन अघि आफू विजयी भए भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न पहल गर्ने बाचा गरेका थिए, तर अहिले उनले पनि आफ्नो बाचा अनुसारको काम गर्न नसकेको भूमिहीन सुकुम्बासीको गुनासो छ।
यहाँका जनसमुदायले अपेक्षा गरे जस्तो काम छिटो हुन नसकेको विभिन्न कारणहरू थिए। अबको दिनमा यी आधारहरू भनेको चाहिँ मैले उहाँहरूलाई नै जिम्मेवार बनाउनको लागि मैले योभन्दा 15 दिन अगाडि यही समुदायसँग बसेर एउटा टोल विकास संस्था गठन गरेको छु।
नगरपालिकाका मेयर दुर्गा कुमार थापाले पनि भूमिहीन सुकुम्बासीका समस्या समाधान गर्ने विषयमा आफू उदासीन नभएको बताएका छन्। भूमि अधिकारबाट वञ्चित यहाँका किसान तथा सुकुम्बासीको समस्या समाधानमा जनप्रतिनिधिसँगै राज्य पनि गम्भीर बन्न जरुरी छ। अन्यथा यहाँ भूमिहीन सुकुम्बासीको समस्याले कालान्तरमा ठूलै रूप लिन सक्ने बेलाका नगरपालिकाका अगुवाहरू बताउँछन्।